भाउजूले धोयाका दाजुका।
पुरै खुल्यो आकाशेताल।
मस्त देवी भाकेर देउता। आकाश आउँछ तल छ
यो आकाशमा छ यो।
खस्यो क्या? यो जापानको नेसनल फ्लावर हिमालयन। एक्जिट गर, पछि एडिट हुन्छ। जुम्ला र डोल्पाको सिमानामा 4600 मिटरको उचाइमा अवस्थित यो दुधकुण्ड एउटा पवित्र धार्मिक स्थल हो। परापूर्वकालदेखि नै ऋषिमुनिहरूले कैलाश पर्वत मानसरोवरको दर्शन गरेर दुधकुण्डमा स्नान गर्ने, पूजापाठ गर्ने गर्दथे। अहिले पनि साउन जनै पूर्णिमामा जुम्ला, डोल्पा, कालीकोट र जाजरकोटबाट श्रद्धालुहरू र मष्टका धामीहरू यहाँ खाली खुट्टा नै पैदल आएर स्नान गरी घरमा गएर वा मष्टको थानमा पुगेर पतुर्ने वा दैवी भाषा बोल्ने गर्दछन्। स्नान गर्न डुबुल्की मार्दा सुरुमा जे हातमा आउँछ त्यो बोकेर, हातमा बोकेर घरमा लगेर पूजापाठ गरेर राख्नु पर्दछ। यहाँ विशेष गरी आमा बुवा नभएकाले स्नान गरी पूजापाठ गर्दा पितृले मोक्ष प्राप्त गर्ने, छोराछोरी नभएकाले छोराछोरी पाउने, साथै मागेको वर पाउने विश्वास गरिन्छ। यो दुधकुण्ड आमाको स्वरूप हो भने नजिकै 400-500 मिटरको दूरीमा अवस्थित उत्तर पश्चिम दिशामा अवस्थित 4730 मिटरको उचाइमा रहेको पुत्रकुण्ड आकाशेताल वास्तवमा यो आकाशेताल नभई पुत्रकुण्ड हो। दुधकुण्ड आमा हो भने पुत्रकुण्ड छोरा हो। यो आकाशेताल त 2-3 वर्ष पहिले सिर्जना सिजु र स्थानीय गोठालाले राखेको आधुनिक नाम हो। आमा दुधकुण्ड र पुत्र छोरा पुत्रकुण्ड सँगसँगै अवस्थित छन्। आकाशेताल त्यहाँ मात्र। सुकिला कुर्ता लैजा भगवान साथ कि सोच्याको भैजा।
अनि यतापट्टि माथि पहाड छ पुरै, कति दामी झर्ना छ। तल पानी, माथि हिउँ।
Wow, what's a nice place. पुरै हाल्नुभयो।
तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा।
सिन पनि ठिक छ ल। वाउ। आकाशेतालको रेखा देखियो, पुरै खुल्यो आकाशेताल, माउन्टेन सहित खुल्यो अहिले त। तल पानी माथि हिउँ।
कति? 4590। ओके।
यहाँ बान्ने सर।
तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना
निद्रा समाधि स्थिति
संसार प्रदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तवखिलं शम्भो तवाराधनम्। तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।
देवाः। इमानि पुष्पाणि
मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
अब यहाँको सिन पनि ठिक छ ल। बाटो।
यही हिउँ पग्लेर बनेको यो। त्यही खोलाको मात्र, त्यसैको मात्रै आवाज यति ठुलो छ। सिमेर भूमे मस्त देवी भाकेर देउता, डाँडैको देवी देउराले भाकेर सिमे भूमेलाई, हे डाँडैको देवी देउराली भाकेर देवी देउता। आहा, अनि त्यो उता फोकस गर्नु त।
हजुर, फोकस छ एकदम।
त्यसपछि हेर्दै आकाशको यो तलको खोला खोला देखायो, त्यसपछि माथिको आकाश हेर बराबर आकाश र हाम्रो प्यारलल छ ल, ढुङ्गाले हान्यो भने बराबर छ ल।
ऊ आकाश निलो।
हामी अहिले 4800मा छौँ। अहिलेको हाइट 4800 छ। यताबाट हान्यो भने त्यो आकाश आउँछ तल छ, यसरी आकाश
यो आकाशमा छ यो।
तल छ यो आकाश है। त्यसपछि उता पारी हाम्रो टोली उता पुगिसकेको छ, हामी यहाँ भिडियो बनाउँदैछौँ। अलिक ल जुम गरेर अलिकति होइन, त्यो छ पारीको टोली। अब त्यता जाँदैछ फेरि आकाशेताल त्यता हो। अनि यतातिरबाट फेरि यहाँ पहिरो आउने सम्भावना र हिम पहिरो यहीँनिर नजिकै, यता हिम पहिरो, यो ढुङ्गा ढुङ्गा आएको यसरी सिधै हिम पहिरो आउने माथिको देखिरहेको छ।
हजुर।
हाम्रो सिधा माथि भिर चाहिँ यो भिर। मनायो भयो केही छैन, कुलाउनु पऱ्यो।
उता दामी आइरह।
ए गजब छ यार फुल, तर यसलाई बचाएर लगाउँ है।
एकपल्ट क्रलिङ गर्नु पऱ्यो कि।
अनि यो फुल चाहिँ पछि सकुशल कसरी पुर्याउने भनेर भरे लिने
लिने
यो एउटै एरियामा मात्रै छ अरे कि यो जगदुला यही एरिया मात्र, अन्त छैन फेरि यो फुल कतै पनि छैन। खस्यो क्या?
यो जापानको national flower Himalayan
Blue poppy.
blue Poppy.
blue poppy. यो चाहिँ जगदुल्ला र यो डोल्पा र जुम्लाको सिमाना जगदुल्ला छ गाउँपालिका डोल्पाको, र हाम्रो यहाँको गुठेश्वर गाउँपालिकाको वडा नम्बर 1 को स्काई लेक र दुधकुण्ड रेन्ज यहाँ मात्रै पाउँछ यो। यसलाई खोज्नलाई जापानको राजकुमारी 3वटा हेलिएर लिएर आउनुभएको थियो। हामी चाहिँ आफै सिधै फँसेको छौँ यति होइन, दौड्दै खुट्टाले। होइन, blue poppy, blue goggles, blue goggles मिल्यो क्या हजुरको? खै यताबाट खै ब्लू मेरो मिलाएको थिएन क्या। ठिक छ, यसमा फोटो हान, एक्जिट गर, पछि एडिट हुन्छ। आयो अब लाइट। कहिले निलै जस्तो छ।
यहाँ फुलहरू। Where is lake? I don't know.
47 30, 4730 height.
47।
ताल यहाँ तल छ, अहिले खुलेको छैन, खुल्यो भने खुलुन्जेलसम्म हामी वेट गर्छौँ।
एक गीत गाउनु छ र यसैबाट।
भर्खर यहाँ सँगसँग भएको छ।
यी हल्का लाइन देखियो, खुलिरहेछ।
आकाशेताल खुलिरहेको छैन, खुल्ने पर्खाइमा।
पुलको रेखा देखियो, लगभग पुलै पुरै रेखा देखियो। यति हो खुल्ने अब ल।
यसको उतापट्टि हिमाल भयो, त्यो देखियो। यो त यसको उतापट्टि हिमालले चारैतिर हिमालले घेराएर चाहिँ यहाँदेखि लिएर
आकाश खुल्यो।
आकाश तालको आकाश चाहिँ खुल्या छैन, ताल मात्रै खुल्या छ है। यसको आउटलेट यताबाट छ, यहाँबाट आउटलेट छ।
मैले धेरै उता लगिनँ है सर, तल हुस्सु हुस्सु सर।
फर्काऊ फर्काऊ हाम्रो। यसरी हुस्सु आउँछ, एकछिनमा बन्द गर्छ। यताबाट हुस्सु आउँछ, एकछिनमा फेरि यो ताललाई बन्द गर्छ, एकछिनमा खुल्छ, फेरि एकछिनमा बन्द हुन्छ। आकाश ताल त्यहाँ मात्रै खुल्या छ, फेरि यतातिर खुल्या छैन। यताबाट डम्मै ढाकिसक्यो फेरि। जबकि यहाँसम्म ताल छ, यहाँनिर आउटलेट छ, यहाँदेखि यसरी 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 यो पहाड छ, पुरै पहाडको बिचमा छ, यसरी यो पहाड हो। एक कर्नरमा खोल्यो, फेरि बन्द भइहाल्यो।
आइरह है कर्नर पुरै खुल्यो अहिले। आहा, ल यही हो आकाशेताल।
हामी जाने बाटो यता हो, तर बाटो पुरै बन्द छ, कसरी जाने, पुरै बन्द हो। साथीहरू यसरी आउँदै हुनुहुन्छ। चाखोरे पाटन दादाहरूको।
पानी बगिरहेको छ। यस्तो गाह्रो बाटो छ। यो दुधकुण्ड ठ्याक्कै त्यो चाहिँ दुधकुण्डको डाँडा हो।
सिमाना पनि यही हो, सिमाना र खासको डाँडा हो।
यसको उता दूर त्यो हिमाल, हिमालको मुनि दुधकुण्ड छ। त्यसपछि यो त्यहाँबाट अनि यो पानी आइरहेछ, पानी बगेर यही दुधकुण्डको पानी, यो चाहिँ दुधकुण्डको पानी हो।
अहिले भोलि जाने देखिने तपाईँ घाम लाग्यो बिहान बिहान टुरिस्टहरू केही रहँदैन।
यो
अहिले पानी परेर गुम्पाको हाम्रो यो जुम्ला सिमाना भए हुनाले हाम्रो यहीँ आउँछन् सबै।
यहाँ आउँछ, नुन दिन आउनु भएको छ।
हजुर, नुन दिनको लागि।
हजुर
अब हाम्रो वैशाख चैत महिना आयो हुन्, त्यहाँबाट अब अहिलेसम्म दिन पाइएको छैन।
हजुर,
अब भोलि जान पनि कति भेटिन्छन् कति भेटिँदैनन्।
गुड।
यो हाम्रो अब घाटा भन्ने ठाउँ।
घाटा हो यो।
हजुर,
ल हामी अहिले घाटामा आयौँ। हाम्रो बास आज यहीँ हुन्छ।
यसको भित्र।
जाऊँ क्या यहाँहरू बाख्राहरू बस्ने गोठ, त्यहाँ उसको सिङ छ क्या। घुची चाहिँ भेटाएर त त्यो घुची चाहिँ भेटाएँ हामीले।
गुच्ची
मडेल मसरुम भन्छ यो।
अनि हो यो ढोका हुन्छ नि,
बाको
ढोकायो बाँको यो त अति राम्रो हो रे।
पिलो बनाउने, अमिलो अमिलो बनाएर त्यसपछि सुकाउने हो। यो राम्रो राम्रो भएको छ।
ढोका, यसको के तरकारी खान्छन्?
अनि त्यसलाई के गर्नु पर्यो?
तरकारी भन्दा पनि किन हजुर
यसलाई लिनु पर्यो अब त, यसलाई लिएर खानु पर्यो। सिङ्गी जस्तै हो यो।
हो, त्यो हामीहरूको गुन्द्रुक भन्छ नि।
लागेन कोक्याउँछ सर त्यो
ढोकायो भन्ने यही हो।
बिस बाको।
यो बाँको रहेछ वास्तवमा। यहाँ ढोकायो पनि भन्दो रहेछ, तिनपाते पनि भन्दो रहेछ, अनि यो बाँको अति नै एनर्जी हुन्छ यसको चाहिँ साग खाने।
यो हाम्रो
ओहो, यो कुन ठाउँ हजुर?
चाहिँ घाटा, घाटा
घाट हो यो। ओहो, कुन घाट?
तालाघाट
तालाघाट हो। यो त 4000 घाटमा छ। आहा, के को मासु सुकुटी रहेछ।
फेरि पऱ्यो। हरबहादुर बुढा,
हरिबहादुर बुढा। आहा, हो
जोगदुर्ग गाउँपालिका वार्ड नम्बर 6।
कुन
बासी ल्याएको छौँ, अर्को गरेका छौँ।
हेर्नु त यो यहाँभित्र आफै उम्रे यो बाँको।
हजुर, आफैले मरे हो।
के भन्नुहुन्छ हजुर? आफूले मारे बनाउनु भयो यो गोठ कि पहिला थियो?
अहिले मात्र यो भनेको यस्तै थियो। यो अहिले भन्दा अलि यता उयो गरेर अचम्म गरेर
यो चाहिँ बत्तीको लागि हो के हो?
बन्ने।
अनि गाई आफै आइहाल्छन्,
गाई आउँछन्, अलिअलि
दुध बनाएर अनि छुर्पी बनाउ।
ल हामी गयौँ है अङ्कल। सँगै बग्ने छहरे खोला, यतिखेर मै चाहिँ के गर्दै होला पिँढी।
हामी आज असार 26 गते हामी दुधकुण्ड र आकाशे लेक जुम्लाकोमा जाँदैछौँ। हामी 5000 मिटरको हाइट क्रस गरेर 4600मा पुग्छौँ। अहिले चाहिँ हामी 41-4200को हाइटमा छौँ। स्विजरल्यान्ड दुधकुण्ड, त्यहीँ दुधकुण्डको पानी आइरहेछ।
अस्तिको भन्दा धेरै
भेडाहरू घर छन् धेरै अहिले।
आजको हाम्रो बास।
5 स्टार होटल हो। यहाँ अब केही पनि होटल पाइँदैन। यहाँ पानी पऱ्यो भने, हिउँ पऱ्यो भने आएर बस्नु। रातिभरि यसरी बस्नु।
मनतातो बनाउनलाई त्यो पानी किला चौरीको औषधि चिया खुवाउँदै हुनुहुन्छ दिदीले। कस्तो राम्रो। हस् हस्, आहा मजाले बस्नु, कस्तो राम्रो।
फेरि त्यहीँ गएर लिएर आउँछ नि।
भोलि हामी यहीँबाट लाग्छौँ, आज यहीँ बास बस्छौँ। यो दुधकुण्ड यहीँनिर हो, यहाँबाट पानी आयो। अनि स्काइलेक यतापट्टि पर्छ लेफ्टतिर, यतातिर अब यसको पारिपट्टि स्काइलेक, यो डाँडाको पारिपट्टि साँच्चीकै स्काइलेक जस्तै नै छ। यसरी छ, यसरी यो पानी बगिरहेछ। अनि आज यहाँ चौरे आउँदैछ, चौरे आउँदैछ यसरी। चौरीको घिउ, चौरीको दुध, घाटा हो यो गुठी चौरको। त्यसपछि यहाँ यसो यो पनि छ। हामीलाई देखेर चौरी भएको छ, त्यतिखेर हामी लुकेर खिचेर आएको छ। यसको चौरी आउँदैछ रन्केर आएर मैले यहाँ लुकेर खिचेर आएको छु। बाहिर गएर निस्किन्छ क्या। ठेकी मजाले पार्ने। यो चाहिँ के रहेछ दुइटा त अर्को चाहियो। यो चाहिँ यहाँको निजी वकिटकी, यो बेडी गोठालाले युज गर्ने अनि सम्पर्क गर्ने। मासु फर्सी आलु। आज हामी यति बेला यहाँ बास बस्यौँ यहीँनिर। हामी चाहिँ, म चाहिँ यसमा सुत्छु, धुवाँ बलिरहेको छ। अरू सरहरूको यतातिर छ। भोलि यतातिर स्काई लेक त यता माथि हो, साँच्चीकै स्काईमै छ। अनि यो चाहिँ दुधकुण्ड हो यतातिरबाट। यहाँबाट अब 3 घन्टा, अहिले हामी 4200 मिटरको हाइटमा छौँ। अब भोलि फेरि 5000 चढेर अनि 4600मा त्यहाँ चाहिँ भेडा। सानो पाठी यसरी भेडाहरू यहाँ कोही चाहिँ यसरी ढुङ्गामाथि बास उनी सुतेको चाहिँ यसरी हो अरे। अहिले भेडा बास बसेको ठाउँमा छु म। बस बस बस। सबभन्दा ठुलो ठुलो साँडाको भिडियो लिन लागेको म यहाँ। यो सबभन्दा डन क्या हिरो। फेरि घुमेर यता आएछ। के भयो, एउटा सानो पछि तिमी पनि यस्तै ठुलो भएर, ए तिमी यस्तै ठुलो भएर यस्तै हुन्छ। यसको सिङ पाउनु पाएपछि हेर म यसरी सजाएर राख्थेँ। हेर त कति वर्षको होला यो, बगिरहेको छ। यहीँ होइन बास बस्ने यसरी पानीको आवाज। यो चाहिँ च्याङ्राहरू यही भेडाहरूसँगै यो चाहिँ च्याङ्रा, ए च्याङ्रा च्याङ्रा यिनी। यो बिहान 6 बज्यो, 5:30। अब लागिहाल्यो आफै। यिनीहरू यहीँ बसे जस्तो चिसोमा। हामी बसेको घर यही हो, यहीँ बसियो। यहाँ चाहिँ सानो बाछाहरू बसिरहेका छन्, चौरीको बाछा। मैले देख्न पाएको छैन। यिनीहरूको आवाज पनि अर्कै खालको। हिजो राति पनि यहीँ यिनीहरू बास बसे च्याङ्रा। हजुर होइन, यो अहिले अर्को सरले हेर्नुहुन्छ अहिले। लट्ठी समात्दा त भेडी गोठालो जस्तै भएको छ। यति सानो फुच्चे पनि यसरी नै राति नै बस्ने के कसै बिचरा, रातभरि यसरी नै भएर। च्याङ्रा। अब हामी यहाँबाट ठ्याक्कै यतातिरबाट जान्छौँ। यतातिर यसको माथि यहाँ चाहिँ दुधकुण्ड, त्यसपछि यो पहाडको उतापट्टि माथि चढेर फेरि उता गएपछि स्काई लेक, आकाशेताल। यो सेतो पत्थरमा यो बगेर कालो भएको यही हो शिलाजित। यस्तो भिरबाट शिलाजित निकाल्नुपर्छ। यो कालो चाहिँ शिलाजित। Sir good morning. हजुर गुड मर्निङ।
चिप्ले किरा हो, यही ढुङ्गामा भेट्ने बाटोमा यसलाई खानेको तरिका चिप्ले किरा।
गुड। यस हिसाबले यसको ज्ञान रहेछ, ज्ञान एकदम फिनिस।
फिनिस कुल्लु तमाम माफी मुस्किला
ए भानु
सही रहेछ सर।
चिप्लिँदै गयो। हाम्रो विष्णु दाई, आदरणीय विष्णु दाई, हाम्रो भानु सर आउन्जेलसम्म।
भानु आऊ त आऊ, एकदम तिनवटा खाने हो।
विष्णु दाई, हाम्रो भानु सर।
अब त मैले पनि खान्छु।
रियाक्सन होइन, अनि अब बरु घर गएपछि रियाक्सन होला, अब घर पुगेपछि क्या
हो,
भोलि साँझ घर गएपछि रियाक्सन हुन्छ।
महारानीहरू खोज्नुपर्ने हुन्छ।
अनि म्याडमले सधैँतिर ल उता जानु आकाशताल गएर आउनु भन्नु
त्यो हो।
जसले देख्यो जसले भेट्यो त्यसले खाने है। अब
ए फुलदार छ हजुर।
हो, म चाउमा त नि खुट्टा पाइहाल्छ।
भाउजूले धोयाका दाजुका सुकिला कुर्ता, भाउजूले धोयाका दुखी मन रोयाका,
यसको महत्त्व अहिले बढेको हो।
सोचेको भैजा लैजा भगवान साथ कि सोचेको भैजा मेरो चिनो लैजा देख्यारू नलागी सक्यो।
ल यी ल यो एकदम
औषधि खाए जस्तो।
दुधकुण्डको
हे भगवान, कति चिल्लो हो क्या यो।
कति
हात्तीले कोतारेर लगेछ तल।
गुफा।
यो चाहिँ
यसो सालको त 3 वर्षको लागि अब मिसनमा नगएको अब।
रोयल भिल्ला हो यो, यहाँ बस्ने यस्तो राम्रो।
ए बाबु
जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रातालो, हौ भने भोलि जा, हौ भने भोलि जा, सुराइले लाया घोडाको, हौ भने भोलि जा, हौ भने भोलि जा, सुराइले लाया घोडाको।
पागलै छ यार भाइ यार, पढिलो लाग्छ त। घन्टा लाग्छ मलाई, 2 घन्टा। पालै पालोमा गाउने, एउटा ब्रेक एउटा चिल्लो।
दुधकुण्डको तलपट्टिको गुफा हो यो। दुधकुण्डभन्दा थोरै बेसतिर यस्तो गुफा।
नजिकै छ दुधकुण्ड। अब सिन चिप्ले किरा आयो यसमा। यो यहाँको हजुर
फेरि भेट्नुभयो सर। बारे
चाङ्राको दिशा पनि छ यो अर्ग्यानिक।
यसमा होइन? ए ल पाउनु है सर, ल ल ठोक्नुहोस् सर।
चिप्ले किरा
वाह, यो पो हो त तरिका।
कुल्लु तमाम।
पेटमा फेरि आन्द्रा खाइदिएला त्यसले।
हजुरले खाइ
बाटो यस्तो छ है दुधकुण्ड जाने, ढुङ्गै ढुङ्गाले बनाएको, माथिपट्टि झर्ना।
तिमी खाऊ।
दुधकुण्डबाट आएको पानी झर्ना यस्तै बनाएको छ। तलपट्टिबाट यो हाम्रो तिला नदीको उद्गम स्थल। यो सुन्दर दृश्य अनि यो पानी सर अगाडि हिँड्दै हुनुहुन्छ। दुधकुण्डको तल फेकतिर हो। अनि यो चाहिँ पारिपट्टि कति दामी झरना छ। झरना सरहरू हामी धेरै उटपट्याङ काम गर्छौँ, बाटो छोडेर सिधा सिधा आउँदै हुनुहुन्छ भिरबाट। सर धन्दा लोड सुन्नुभएको थियो, बाटो बाटो नहिँडेर हामी यस्तो यस्तो बाटो हिँड्छौँ। बाटो बाटो त जो पनि हिँडिहाल्छ।
अफ रोड हो, अफ रोड।
यस्तो बाटो छ, यता आउनु सर सिधै। आहा,
आकाशेतालबाट आएको पानी।
Sir sir sir, झरनाको चिसो पानी मैया डाँडैमा नेपाली आयो राम्री त राम्री मैया मलाई किन गरेको। सर जुम्ला राम्री। फोटो पनि खिचौँ सर, फोटो। ठाडो उकालो छ एकदम, ढुङ्गा लडेर माथिको मान्छेले तलको मान्छेलाई चोट लाग्ने जस्तो ठाउँ छ यहाँ त। थोरै लाग्यो एकदम उकालो उकालो चढेर। पारिपट्टि झर्ना हो, यस्तो ब्याकग्राउन्ड खतरा देखियो। दुधकुण्डबाट निस्केको झर्ना।
त्यही माथि जानु सर, हिमाल देखाउँछ, फुलहरू दामी देखिरहेको। पातरास हिमाल। स्वर्ग देख्नलाई मर्नुपर्छ भन्थे, तर आज जिउँदै स्वर्ग देखियो है।
डाँडैकी देवी देउराली सिमिरा भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमिरा भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमिरा भूमि भाकेर।
मन्दिर छ, फुल चढाउँदै हुनुहुन्छ
डाँडैकी देवी देउराली सिमिरा भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमिरा भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमिरा भूमि भाकेर।
फुल।
रमाइलो गर्न आएको मुखिया बाले डाकेर, ए रमाइलो गर्न आएको मुखिया बाले डाकेर, ए रमाइलो गर्न आए।
ब्लड प्रेसर पनि कन्ट्रोल गर्छ। झरनाको चिसो पानी मैया डाँडै मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। मुस्ताङभन्दा कम छैन। ऊ स्वर्ग, It's heaven. यतापट्टि बग्ने खोला, यो भिरको बाटो। अनि अब एकछिनमा हामी दुधकुण्ड पुग्छौँ। यो हाम्रै तिला नदीको उद्गम स्थल दुधकुण्ड भन्ने ठाउँमा पुग्दैछौँ। कति राम्रो रहेछ, तपाईँहरू पनि घुम्न आउनुहोस् है। यतातिर छ दुधकुण्ड। दुधकुण्डबाट निस्किने खोला बोकेर पुल बनाउन लाग्नु भएको छ। अब यो दुधकुण्डबाट तर्ने पुल बनाउँदै हुनुहुन्छ सरले। टक्क पारी जान्छौँ हामी। उहु हो, पुल पुल। अब यहाँ विकास नभए पनि हामी तीर्थ आए जस्तो भइरहेछ हामीलाई। पानीभित्र हिमाल, माथि रियल हिमाल।